श्रेष्ठ। मेरो युट्युब च्यानल योगेश श्रेष्ठमा यहाँहरूलाई स्वागत छ। र म चाहिँ अहिले ठ्याक्कै बिर्तामोड नगरपालिका वडा नम्बर 3 मा रहेको विराट सरोवर विकास क्षेत्र अथवा विराट पोखरमा आइपुगेको छु। बाला चतुर्दशी 2081 साललाई लक्षित गरी यस विराट सरोवर विकास समितिद्वारा यसरी यो मन्दिरमा आउने प्रवेशद्वारदेखि मन्दिरसम्मको एरियालाई यसरी सजाइएको छ।
म कसैलाई केही पनि भन्दिनँ, म केही खाँदिनँ खाँदिनँ, जान्दिनँ जान्दिनँ, म यहीँ बस्छु।
र विशेष गरी यो चाहिँ बाला चतुरीलाई नै लक्षित गरिएको र भोलि 13 गते 14 गते बेलुका चाहिँ यहाँ भजन कीर्तन सहितको जागरण बस्ने कार्यक्रम छ।
अरूलाई चौकीदार बारेर भगवान् ध्यान गर्छु,
र यस जागरण सँगसँगै भजन कीर्तन र विभिन्न स्थानीय नजिकका कीर्तन मण्डलीहरूको साथसाथमा भजन कीर्तन गरेर पितृहरूको नाममा बत्ती बालेर यहाँ रातभर बस्ने प्रोग्राम छ।
अन्त म कहीँ जाँदिनँ।
र यस प्रोग्राम सँगसँगै 15 गते बिहान चाहिँ बिहानदेखि नै पितृ उद्धारकै लागि सद्बिउ छर्ने प्रोग्राम छ। यो पोखरी चाहिँ एकदमै ऐतिहासिक पोखरी हो। लगभग 5 बिघा क्षेत्रफलमा फैलिएको पोखरीमा विभिन्न रुख बिरुवाहरू छ र यो स्टेज चाहिँ भोलिको लागि भजन कीर्तन र जागरण बस्नको लागि सजाइएको हो। र यो पोखरीको पश्चिम दक्षिण भेगमा रहेको यो शिवालय मन्दिर, यहाँ विशेष गरी शिवजीको शिवलिङ्गमा पूजा हुन्छ भने यहाँ विभिन्न समयमा जस्तै शिवरात्रि भयो, यस्तै विशेष शिव महिमाका कार्यक्रमहरू साउन महिनाभरि विशेष पूजा अर्चना र जल अर्पण गर्ने कार्यक्रम हुन्छ।
अब यहाँबाट साथीहरू
त्यस्तै बाला चतुर्दशी पनि एउटा शिवको महिमा भएको पर्व हुँदा यहाँ मेला जस्तै हुन्छ। र यो विराठपोखरी सरोवर समितिले यसपालिदेखि चाहिँ यो झिलिमिली बनाउने, लाइटिङद्वारा सजाउने कार्य सुरु गरेको छ। र हजुरहरू पनि सद्बिउ छर्न आउनुहोला, पितृको नाममा जागरण बस्नुहोला र भजन कीर्तन पनि गर्नुहोला भन्दै विराठपोखरी विकास सरोवर समितिले विशेष आग्रह गरेको छ, आइदिनु होला।
म केही गर्दिनँ, म कहीँ जान्न, म यहीँ बसिरहन्छु। न कसै
धन्यवाद छ। विराठपोखरी चाहिँ यतापट्टि साइडमा छ। यति भन्दै मेरो च्यानललाई पनि हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्दै
म केही पनि खाँदिनँ, म धान
धन्यवादका साथ बिदा हुन्छु।